सायद गल्ती मेरो नै थियो होला, तिमीलाई यति धेरै माया दिए, तिमी मायामै निसासिएछौ। आऊ म तिम्रो खुट्टामा मलमपट्टि गरिदिन्छु। चोट त तिमीलाई पनि लाग्यो होला नि मेरो मुटुमा लात हान्दा। उसले मलाई भन्थे तिमी बिना त एक पल पनि बाँच्न सक्दिनँ भनेर। भनाइ त अहिले पनि त्यही नै छ, तर सुन्ने मान्छे फरक छ यसपालि। म तिम्रो कुरा सुनेर दुनियाँ भुलाइदिन्थे, तिमीले दुनियाँको कुरा सुनेर मलाई नै भुलाइदियौ। उसले सोध्यो, हाम्रो सम्बन्ध किन पहिला जस्तो छैन? मैले नि मुस्कुराउँदै जवाफ दिएँ, हाम्रो सम्बन्धमा अहिले हामी होइन म मात्रै छु, त्यसैले होला। म सुकेको पात झैँ छरपष्ट थिएँ, कसैले मायाले समेटिएर आगो लगाइदियो। सायद प्रेम पनि यो बाटो जस्तै घुमाउरो होला, जति घुम्यो उति मोड आइरहने। समय आएपछि बुझ्नेछौ मेरो महत्त्व। थाहा होला नि फ्रीमा पाउने अक्सिजन अस्पतालमा कति महँगो पर्छ भनेर। माया त हामी दुवैले गरेका थियौँ, फरक यति मात्र हो कि म धेरै गर्थेँ अनि ऊ धेरैलाई गर्थ्यो। कसले भन्छ कि प्रेममा धोका खाँदैमा मरिन्छ? प्रेममा धोका खाँदैमा मरिन्न, बरु बाँच्न सिकिन्छ। तिमी मेरो दिमागमा आउने पहिलो अनि अन्तिम कुरा हो, जुन हर दिन हर पल मेरो मनमा आइरहन्छ। जुनभन्दा के कम थियौ र तिमी? फरक यति मात्र हो, जुनको सतहमा भएको दाग तिम्रो मनमा रहेछ। मैले जिन्दगीसँग केही मागिनँ तिमी बाहेक, तर जिन्दगीले मलाई सब थोक दियो तिमी बाहेक। स्कुलमा सरले कसैको मन दुखाउनु हुँदैन भनेर पढाएको दिन सायद ऊ एब्सेन्ट थिए। तिम्रो तस्बिर भए पुग्छ, म मन्दिरको ढुङ्गा भुलाउने हिम्मत राख्छु।